हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। आज चाहिँ फाइनली लङ टाइम पछि चाहिँ कहाँ आएको छु भन्दा कटुसे, यो चाहिँ पथरीमा रहेको शान्ति सामुदायिक वन क्षेत्रभित्र रहेको एउटा कटेज जस्तो छ। त्यहाँ चाहिँ हामी सेकुवा खाने गरेका छौँ, तर आज चाहिँ हामी सेकुवा नखाने किनभने एउटा कारण छ। त्यो कारण रहेको छ उहाँ चाहिँ स्ट्यान्डर्ड भएर होइन, टक्कसँगले उहाँलाई चाहिँ पाइल्स भएको छ नि, मासु नखाने,
होइन, मलाई चाहिँ होइन, मैले चाहिँ मासु खानु हुँदैन क्या, म डाइटिङमा छु होइन। यस्तो खालको डाइटिङ होइन,
मासु चाहिँ नखाने हामी। अन्त अब यसो घुमेर जाऊँ भनेर।
तर यसो एक्सट्रिम अफर गर भने thank यूसम्म चाहिँ भनेर खान सक्छौँ।
अनि अघि नै मैले फर्स्टमै भिडियो स्टार्ट गरेको थिएँ कि, तर उहाँले जिरो पैसामा भनिदिनु भयो। अनि म जस्तो करोडपतिलाई जिरोपति भन्नु सुहाउँछ र सकिन्छ त भनेर फेरि त्यस पछाडि राखिदिएँ होइन।
सुहाउँछ त? सुहाउँदैन नि। सकिन्छ त? सकिँदैन नि।
यहाँ एकचोटि चाहिँ यो के भन्छ कटुसे एकदम धेरै भाइरल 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 भएको थियो, मासु मिठो बनाउँथ्यो। अहिले चाहिँ अब त्यही त हो, सबैको नयाँमा मात्रै हो राम्रो, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि भने जस्तै सेकुवा पनि त्यस्तै। अब म तपाईँहरूलाई देखाउँछु त ब्याक क्यामेरा गरेर। अनि कटुसे चाहिँ यो नाना चाहिँ पुरा डनपारामा सानो झोलामा पैसा अट्टै नअट्टी बोकेर जाँदै हुन्छ, पैसा त मेरो गोजीमा थियो। अनि यहाँ चाहिँ यस्तो यस्तो बनाएको छ ट्रायल सायल कुनै के के लगाएर। अनि सेकुवा पोल्ने ठाउँ छ यहाँ, ऊ देख्नु हुँदैन आगो। अनि यहाँ ठ्याक्कसँगले के छ भने
खै शान्ति आफैभित्र आउँदछ।
शान्ति आफैभित्र आउँदछ, यसलाई बाहिर नखोज भनेर चाहिँ बुद्धको ब्राडी के के बनाना भन्नु भनेर। कटुसे चाहिँ किन भनेको होला, यहाँ कटुसीको रुख छ, हाम्रोतिर त यसलाई अर्कै भन्थ्यो, यसलाई कटुस भन्दो रहेछ यतातिर चाहिँ। एभोकाडै छ त हौ यत्रो यहाँ त। सतना विश्वासको खानेकुराको नाम हो एभोकाडो हो। अनि यहाँ चाहिँ टक्क यस्तो छ रिसोर्ट जस्तो, टक्क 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 भयो। ए आज त पुरा खाली रहेछ त। अनि अब यहाँ खाने हो हामी चाहिँ टक्कसँग। देख्दै हुन्छ नि पछाडि पछाडितिर त्यस्तो ठाउँ हुन्छ। अनि यहाँ चाहिँ एउटा पोखरी पनि छ है। अनि टक्कसँग यस्तो पोखरी देखाउँदै देखाउँदै हिँड्नु पऱ्यो नि त। खाम खाम।
चिसो होइन, दुइटै पानी पनि चिसो।
यो सेवाको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ नाना। टक्क यस्तै बस्ने हो। अनि ऊ त्यतातिर सबै बस्ने ठाउँ छ, अगाडि पछाडि टक्क खाने हो। तपाईँहरूलाई मैले मङ्गलबारे बासे चौरीको त सेकुवा देखाइहालेको छु, कटुसेको देखाउनु बाँकी छ, हेर्नु होला है त। हेलो गाइजहरू, यहाँ चाहिँ रिता नानालाई रुनु मन लागिरहेको छ अरे, अनि रुनु स्टार्ट गरेर रुई पनि हाल्नुभएको छ। उहाँ चाहिँ किन रुँदै हुनुहुन्छ भने अब यस्तो त गर्नु नमिल्ने हो, अब उहाँ रोएको बेला म पनि सिरियस हुनु त मिलेन। अब किन रोएको भने चाहिँ अब टक्कसँगले पख्नु। अब म
एक्लै भएर जोडी नभएर
अब शुभ भाइ यहाँ यो भ्लग पछि हेर होइन, यहाँ रिता नाना चाहिँ रुनु हुँदैछ, तर किन हो थाहा छैन। अब यो भिडियो गर्दा गर्दा चाहिँ तिमीलाई एकदमै धेरै मिस गरेको छौँ होइन, अनि त्यही भएर अब तिमीलाई म कल गर्छु है त।
मन लागेको बेला नरुएर गर्न दबाउँदा दबाउँदा त झन् धेरै साह्रो पर्दो रहेछ। बाहिर त हाँस्यो कि साँच्चै होला, पीडामा हाँस्ने त हामी मात्रै होला। त्यो खालको त
नाना चाहिँ यहाँ पनि डट पेन सब डायरी सायरी निकालेर लेख्नु बसिहाल्नुभयो।
यसमा हिसाब किताब गर्दैछु मेरो रुने हाँस।
अनि यहाँ चटपटे आइसक्यो। अनि यो चाहिँ बहिनीको अनिसा बहिनी एकजना यहीँ पत्रीको बहिनी हुनुहुन्छ, उहाँको विवाह आएछ र कार्ड पनि आएछ नानालाई। अनि मेरो चाहिँ औँलामा यहाँ थोरै घाउ भएको छ, सो यो मैले युज गरिरहेको हुनाले नानाले कहाँ भेट्नुभयो कि कहाँ किन्नुभयो, अनि मलाई मिस गर्नुभएछ, ल्याइदिनु भयो। अनि यो मैले राख्दैछु। मेरो चाहिँ औँलामा उयो भएको थियो, के भन्छ ट्युमर क्या, भित्रबाट मासु पलाएको, अनि त्यसलाई चाहिँ काटेर निकाल्नुपर्ने छ, तर म चाहिँ डरले म निकालेको छैन नि त, त्यही भएर म घरिघरि रिस उठ्दाखेरि यही कोटाउँछु। ए बेलुका पनि कोटाएर यसो बनाएँ, त्यही भएर समस्या छ नि नाना। के भएर जाँगर चलाउँदै हुनुहुन्छ फेरि। चटपटे चाहिँ आइसक्यो फाइनली। चटपटे र हामी चाहिँ एउटा एक्सट्रिम दुइटा चाहिँ हामी खाँदैनौँ, किनभने हाम्रो स्वास्थ्यलाई अलिकति निकै असर पुऱ्याउने भएको हुनाले गर्दाखेरि। अनि अब म देखिँदैछु नाना, हेर्नु त, म देखिँदैछु। अब यस्तो गरेर होइन, हामी चाहिँ अब खतरा भ्लग बनाउनु त आउँदैन।
खाएको ल चाहिँ खोइ खोइ भनेपछि कसले भन्छ।
यसो दुखेर के लगाएको यस्तो खाएँ ल साथीहरू
सोनियाको पनि गएछ नि,
गएर
भिडियो लगाइराखेको थियो झट्टैको।
खाउँ
अब रुँदा त भरे पनि भइहाल्छ नि, खानेकुरा त भरे पाउँदैन।
खाँदै खाएँ ल।
खक्र के पुग्दैन पुग्दैन भएको छ जिन्दगीमा। यो कारणले दुःख छ भन्ने कुरा पनि भन्न सक्दिनँ, खुसी छु यो कारणले त्यो पनि भन्न सक्दिनँ क्या।
यस्तो क्लियरली खाइहालेको चाहिँ फर्स्ट टाइम होला हौ यो नाना। छँदै पो छैन त, यो पनि यो एक्सट्रिम पनि सकेको छैन, एउटा छैन यहाँ हेरौँ। यहाँ रहेछ त नाना अलिकति त। अब यो पानी खाने हो, जिन्दगी बनाउने हो। ल फाइनली सेकुवा पनि आइसक्यो। अब अघि चटपटे त खाइसकिहाल्यौँ।
अब भने यो सङ्गीताले ठिक पारिदिएको कुरालाई यस्तो यस्तो गरेर
अब यो त पाप लागिहाल्छ नि
च्यातर च्यातर खाइयो।
टक्कसँगले। अब यस्तो गर्ने यस्तो गर्ने अनि टक्क।
मिठो, धेरै मिठो।
What is this?
This is for my कलेजो, फेफडा फेफडा।
कलेजो
आयो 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 हाम्रो त्यो।
क्या हो? एकछिनले भ्याएन है साथीहरू।
धन्यवाद
अब चटपटे खाने खाइँदैन, खाइँदैन होला नि।
बहिनी, चटपटे होस्, यति चाहिँ सक्नुपर्छ है।
ए पानी फालौँ, पानी फालौँ, फालिदिउँ फालिदिउँ फालिदिउँ।
ओहो, फ्याँकौँ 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 होइन त,
हजुर हेर्ने, म तपाईँहरूलाई बोसो खाएको देखाउँछु, बोसो
एउटा मासुले अगाएर
हेर्नुहोस् है,
होइन। आधी केजी यत्रो धेरै भयो, अस्ति त 1 केजी थियो त उयोमा त सुनजोडा नि।
जे पाइ त्यही दिँदो रहेछ नि।
कहाँ यहाँ यहाँ त्यहाँ
होइन जहाँ पनि।
त्यहाँदेखि त जानै मन लागेन यार त्यो ठाउँमा।
अब खाएको भिडियो पनि के धेरै बनाउनु, यति नै। अब एकछिनमा घुम्छु मलाई उताबाट ऊ त्यताबाट।
अहिले मलाई रिस उठ्दैछ
फाइनली सेकुवा पनि कटप गरियो। अनि अब पैसा तिर्नुको लागि नाना चाहिँ रेडी भएर जाँदै हुनुहुन्छ।
आज के कुराले मलाई रिस उठेको छ त्यो पनि भनिदियो।
अनि उहाँको स्टाफ चित्र सरले नानालाई,
मैले हजारचोटि त यो आफैलाई आफैलाई गुनासो गरेँ, मलाई लाज पनि भयो क्या। मैले बित्था मान्छे ठुक्क त्यति कुकुरले जतिकै ढुकेर भने भन्ने खालको पनि फिल भयो क्या आफैलाई।
चित्र सरले हेर्नुभयो भने त बेहोस होला त नि।
देखाइदिन्छु म, यति नै क्रप गरेर पठाइदिन्छु भिडियो तिम्रो डाउनलोड गरेर क्रप काटकुट पारेर त्यही मात्रै पठाइदिन्छु म उहाँलाई। हजारचोटि भन्दा धेरैचोटि मलाई रिस उठेको छ तपाईँको बारेमा यो भन्छु, यति गरिदिनु भएन होइन, यो बोकेर कुद्दैछु आज म, अझै नगरी छोड्दिनँ।
यतातिर यो गर्दै गरेको पनि फेरि भिडियो खिच्नेवालामा छु म।
यो त डकुमेन्ट अझै बनाएर
तपाईँ चित्र सर, तपाईँ हेर्नु, तपाईँले नानालाई त्यो सानो काम पनि गरिदिनु भएन रहेछ, त्यो भएर नाना भौतारिनु भएर कट्टुस्याउनु भएर,
यो नसकिकन जाँदै जाँदिनँ क्या, रिस उठेर चाहिँ रिस मार्नुकै लागि यहाँ आएको म।
तर रिस मरेन भने पो
मर्दैन तर म जिन्दगीमा कसैको केही काम गरिँदैन अबदेखि फेरिमा।
फेरिमा गरिदिरहनु भएको थियो।
अनि बिचरा दया मायाले कम्ती गरेको छु र अरूलाई, अब चाहिँ गरिँदैन, गरी पनि मागिँदैन।
म पनि दिन्न एउटा
कसै कसैको त झन् यति पनि
कसै कसै भनेको चाहिँ चित्र सर।
फेरि
ए गयो, खत्तम भयो नि
छिटो आजै पोस्ट गर्छ होइन तिमी, यो कटिङ गरेर यस्तो गरेर पठाइदिन्छु म।
भोलि हौ पठाइदिन्छु नि त्यो क्लिप चाहिँ।
पठाइदिनु यहाँ मलाई। कति 555 भयो हजुर? 755 भयो। 555 700?
रिसाउँदै भए पनि पैसा तिर्दै हुनुहुन्छ। क्युआरमा हो नाना,
कस्तो यार, कसै कसैले एउटा काम गर्दैन आज मेरो।
त्यति गरिदिनु भएको भयो।
हजारचोटि भन्दा धेरैचोटि गुनासो गरिसके। ला किन यी पो चल्यो त?
नाना के गर्नुभएको?
हजुर गरेको
यहाँ टोइलेटमा पनि बोल्ने मान्छे फर्स्ट टाइम भेटियो भनेर भन्नु मिल्दैन।
भाइरल हुन्छ म फेरि।
यस्तो जङ्गल छ, यस्तो हुस्सु लागिरहेछ होइन। हामी चाहिँ जङ्गलमा पनि खाँदै खाँदै हिँड्दैछौँ। अनि अब यहाँदेखि उता चाहिँ कटुसे त कति आइयो आइयो जिन्दगीमा। अब चाहिँ जानु पर्यो हौ, धेरै भिडियो पनि नबनाउनु पर्यो। सोच्दैछु के गर्नु, यस्तै छ जिन्दगी। म चाहिँ यहाँ यस्तो भिडियो गरेँ, यस्तो भिडियो गरेर बसेको छु। त्यही मासु खाएर सुपारी टोकेको, दाँत जाला कि भन्ने पनि डर छ है हजुर। अघि खाइसक्दा पनि यत्तिकै फेस थियो, अहिले खाइसकेर पनि यत्तिकै छ भन्दा पनि अहिले पो झन् मुड अफ भएर।
यहाँ यति भुँडी चाहिँ बढेको छ,
अहिले नाना के देखाउनु हुँदैछ है?
पेट देखाएको भने भुँडी भुँडी भुँडी,
पेटदेखि मुनि गेट
गेटदेखि मुनि, पेटदेखि मुनि गेट, त्यहाँदेखि चैट जाठा काट नि फेरि भरे मार्छु म फेरि।
स्वेट। पुरा भिडियो हेर्न नबिर्सिनु होला है साथीहरू, प्लिज पुरा भिडियो हेर्नु है। यो चाहिँ